शक्तिको 48 नियम, नियम नम्बर 6। जुनसुकै मूल्य चुकाएर पनि मानिसहरूको ध्यान आफूतिर आकर्षित गर्नुहोस्। विचार। सबै कुराको मूल्याङ्कन देखिएको आधारमा गरिन्छ। जे देखिँदैन त्यसको कुनै मूल्य हुँदैन। त्यसैले भिडको हिस्सा नबन्नुहोस् र गुमनाम जिन्दगी पनि नबिताउनुहोस्। अरूभन्दा अलग देखिनुहोस्। हरेक स्थितिमा मानिसहरूको आँखामा रहनुहोस्। नीरस र भीरु जनताभन्दा महान, धेरै रुचिकर र रहस्यमय देखिएर यस्तो चुम्बक बन्नुहोस् जसले सबैको ध्यान आफूतिर तान्छ। शक्तिको कुञ्जी। आफ्नो वरिपरिका मानिसहरूभन्दा धेरै चमकदार देखिनु एउटा यस्तो कला हो जुन जन्मजात हुँदैन। तपाईले मानिसको ध्यान आकर्षित गर्न सिक्नुपर्छ। आफ्नो क्यारियरको सुरुवातमा नै तपाईले आफ्नो नाम र प्रतिष्ठा कुनै एउटा गुण या छविसँग जोडिनुपर्छ ताकि तपाई अरू मानिसहरूभन्दा अलग देखिनुहोस्। यो छवि जे पनि हुन सक्छ, जस्तो कपडाको विशेष शैली या व्यक्तित्वको कुनै अनौठो कुरा जसले मानिसहरूमा तपाईप्रति रुचि जागोस् र उनीहरू तपाईको बारेमा कुरा गरून्। एकपटक जब तपाईको प्रतिष्ठा स्थापित हुन्छ तब तपाईसँग एउटा देखावटीपनको आकाश तयार हुन्छ जसमा तपाईका तारा जगमगाइरहन्छन्। यो सोच्नु गलत हो कि तपाईको अनौठो रूप विवादास्पद हुनु नै हुँदैन या मानिसहरूको आलोचना नराम्रो कुरा हो। सच्चाइ यसको बिल्कुलै विपरीत छ। आलोचनाबाट बच्ने कोसिस नगर्नुहोस्। अरूलाई आफूभन्दा प्रख्यात हुन नदिनुहोस्। तपाईले अरूले आफूतिर किन ध्यान दिइरहेका छन् भन्ने कुराको वास्ता गर्नु हुँदैन। मानिसहरूको ध्यान जुनसुकै कारणले भए पनि तपाईतिर आकर्षित भइरहेको छ भन्ने यसले तपाईलाई फाइदा नै पुर्याउँछ। लुई चौधौंको दरबारमा योग्य लेखक, कलाकार, सुन्दरीहरू र चित्रवान स्त्री पुरुषहरू धेरै थिए। तर लडाकु डकले राजनको बारेमा जति कुरा हुन्थ्यो त्यति अरू कसैको हुँदैन थियो। ड्युक हिजडा थिए र धेरै घटिया खालको व्यवहार गर्थे। उनी राजाका कृतिकाहरूसँग सुत्थे र खुलेआम अरू दरबारीहरूको साथै स्वयं सम्राटको नै पनि अपमान गर्थे। लुईलाई ड्युकको अनौपना यति मोहक लाग्थ्यो कि उनी दरबारमा ड्युकको अनुपस्थिति रुचाउँदैनथिए। यसको कारण स्पष्ट छ। ड्युकको चरित्रको विचित्रताले सबैको ध्यान आकर्षित गर्थ्यो। उनीबाट मन्त्रमुग्ध भएर मानिसहरू जुनसुकै मूल्यमा पनि उसलाई आफ्नो वरिपरि राख्न चाहन्थे। समाजले सधैँ यस्ता मानिसहरूलाई मन पराउँछ जो औसत मानिसहरूभन्दा ठूला र अलग हुन्छन्। त्यसैले यस्तो गुण विकसित गर्नुहोस् जसको कारणले तपाई अरूभन्दा भिन्न देखिनुहोस् र तपाईप्रति मानिसहरू आकर्षित हुन्। यसैले विवादलाई अँगाल्नुहोस्, सक्नुहुन्छ भने स्क्यान्डल पनि मचाउनुहोस्। मानिसहरूले तपाईको बेवास्ता गर्नुभन्दा राम्रो यो हुन्छ कि उनीहरूले तपाईको आलोचना गरून्। यस्तो आलोचनाले कमसेकम तपाई चर्चामा त रहनुहुनेछ। अब प्रश्न यो उठ्छ कि तपाई कुनै सानो पदमा काम गर्नुहुन्छ जहाँ अरूको ध्यान आकर्षित गर्ने मौका तपाईले धेरै कम मात्रामा पाउनुहुन्छ, त्यो बेला के गर्ने? यो स्थितिको लागि उपयोगी तरिका हो आफ्नो वरिपरिको सबैभन्दा प्रख्यात र शक्तिशाली मानिसहरूमाथि हमला गर्नुहोस्। जब 16औं शताब्दीका युवा रोमन दास पिएत्रो अरेटिनो कविको रूपमा प्रख्यात हुन चाहन्थे तब उनले पाल्तु हात्तीप्रतिको पोपको प्रेमको खिल्ली उडाउँदै कैयौं व्यङ्ग्य कविता लेखे। यो हमलाको कारण अरेटिनो तत्कालै मानिसहरूको नजरमा परे। कुनै उच्च पदमा बसेका मानिसहरूको आलोचना गर्नुको प्रभाव यस्तै हुन्छ। र एउटा कुरा यो याद राख्नुहोस् कि जनताको ध्यान आकर्षित भइसकेपछि यो रणनीतिको प्रयोग कहिलेकाहीँ मात्र गर्नुहोस्, किनकि बारम्बार यस्तो गर्नाले मानिसहरूले यो कुरालाई गम्भीरता रूपमा लिँदैनन्। एकपटक मानिसहरूको नजर परेपछि तपाईलाई फेरि उनीहरूको ध्यान आकर्षित गर्नको लागि नयाँ नयाँ तरिका खोज्नुपर्छ। यदि तपाईले यस्तो गर्नु भएन भने मानिसहरूको भिड तपाईदेखि दिक्क हुन्छन् र तपाईतिर त्यति धेरै ध्यान दिँदैनन्, बरु कुनै नयाँ प्रतिभातिर आकर्षित हुन्छन्। यो खेलमा निरन्तर सावधानी र रचनात्मकताको आवश्यक हुन्छ। पाब्लो पिकासोले आफूलाई कहिले पृष्ठभूमिमा हराउन दिएनन्। उनी सधैँ जानी जानी जनताको पेन्टिङ्सको एउटा नयाँ श्रृङ्खला राखिदिन्थे जुन सबैको अपेक्षा विपरीत हुन्थ्यो। उनी यो मान्थे कि मानिसहरू उनको पेन्टिङ्सको शैलीबाट परिचित हुन्। त्योभन्दा पहिला नै केही नराम्रा र विचलित गर्ने खालका पेन्टिङ्स बनाएर उनीहरूलाई दिक्क बनाउनु पर्छ। यो कुरा राम्ररी बुझिराख्नुहोस् कि मानिसहरू त्यो मानिसलाई आफूभन्दा श्रेष्ठ मान्दैनन् जसको कामको बारेमा उनीहरू पहिला नै भविष्यवाणी गर्न सकुन्। यदि तपाई उनीहरूको अपेक्षा विपरीत गएर उनीहरूलाई बताइदिनु कि नियन्त्रणको बागडोर तपाईको हातमा छ, तपाईले उनीहरूबाट सम्मान पनि पाउनुहुनेछ र लामो समयसम्म उनीहरूको ध्यान आकर्षित गर्न सक्नुहुनेछ। तस्बिर लाइमलाइट। जो अभिनेता यो चमकदार उज्यालोमा पाइला राख्छ उसको उपस्थिति धेरै प्रबल हुन्छ। सबैको आँखामा उसैमा टिकेको हुन्छ। लामलाइटको साँघुरो स्थान एक पटकमा सिर्फ एक अभिनेता उभिने ठाउँ हुन्छ। आफूलाई लामलाइटमा राख्न पुरा कोसिस गर्नुहोस्। आफ्नो कामलाई धेरै ठूलो, चाखलाग्दो र विवादास्पद बनाउनुहोस् ताकि उज्यालो सधैँ तपाईमाथि परिरहोस् र बाँकी सबै अभिनेता अँध्यारोमा रहून्। विशेषज्ञको राय: आफूलाई प्रदर्शित गर्नुहोस् र सबैको आँखा अगाडि बस्नुहोस्। जे देखिँदैन एक प्रकारले त्यसको अस्तित्व नै हुँदैन। उज्यालोको कारण नै दुनियाँ देखिन्छ। प्रदर्शनले कैयौँ खाली स्थान भरिन्छ, कैयौँ कमी ढाकिन्छ र नयाँ जीवन मिल्छ। खासगरी तब यसको पछाडि साँचो योग्यता हुन्छ। चरो र राजकुमार। पिन्टेल नामक एउटा चरो थियो। त्यो धेरै अघिदेखि नै यस्तो काम गर्न चाहन्थ्यो जसले उसलाई सधैँको लागि प्रख्यात बनाओस्। त्यसैले एक दिन त्यो राजा महलमा छिर्यो र ओछ्यानमा सुतेको सानो राजकुमारलाई टोकिदियो। दुखाइको कारणले राजकुमार बिउजिए र जोडले रुन थाले। राजा र दरबारका सबै मानिसहरू के भयो भनेर दौडेर हेर्न गए। राजकुमार लगातार रोइरहेका थिए किनकि चराले उसलाई बारम्बार टोकिरहेको थियो। दरबारका मानिसहरूले भरो समाउने कोसिस गरे, तर उसले उनीहरू सबैलाई टोक्यो। पुरा राजमहलका मानिसहरू त्यहाँ जम्मा भए। यो खबर आगोसरी फैलियो र मानिसहरू दौडिएर दरबारतिर आउन थाले। पुरा सहर खल्लाबल्ला मचियो र सारा कामकाज रोकियो। चरोले आफ्नो कोसिसको कारण मर्नु अगाडि सोच्यो, जुन नाम प्रख्यात छैन त्यो ज्वालाविहीन आगो जस्तै हो। सदैव मानिसहरूको ध्यान आकर्षित गर्नुपर्छ, चाहे त्यसको लागि जुनसुकै मूल्य किन चुकाउनु नपरोस्। भारतीय दन्ते कथा। जब मेरो आलोचना हुन्छ तब पनि म प्रख्यात त हुन्छु नै। पिएट्रो अरेटिनो।